हेलो हेलो, गुड मर्निङ साथीहरू, के छ खबर? Welcome to my YouTube and Facebook. Please Kimosita follow गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। आज भने म बिहानै बिहानै शुभ बिहानीसँगै तुलसीपुर चोक घोराइमा छु होइन। तुलसीपुर चोक यो चाहिँ ठ्याक्कै लोकेसन त्यही नै हो। यो चाहिँ मना टावर देख्न सक्नुहुनेछ, यो चाहिँ मना टावर हो है त। Welcome back my YouTube channel र टुडे एनदर भिडियो हो। आज चाहिँ म छु गाइज घोराइको सिटीमा। स्पेसल्ली म चाहिँ विशेष मेरो बुवा आउनुभएको छ गाउँदेखि र मेरो यो चाहिँ बहिनी हो। आएको छ भाइ तुलसीपुर चोकमा पुरा मालामाल छन्। सुन्तला सुन्तला चाहिँ हामी चाहिँ अब माथि जाँदैछौँ, तुलसीपुर चोकदेखि सिधा माथि हिँड्दैछौँ। कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला साथीहरू। हामी चाहिँ अहिले घोराइको बजारमा छौँ, ठ्याक्कै तुलसीपुर चोकदेखि माथि दामोदर चोकमा हुँदै बजारबाट फर्किनेछौँ। अहिले चाहिँ स्पेसल्ली के को लागि भन्नुहुन्छ भने हाम्रो बुवा हुनुहुन्छ, त्यो चाहिँ मेरो पूजनीय। अनि हामी माथि सामान बुवाको लागि सामान बनाइदिनको लागि म जाँदैछु, बुवाले पठाइदिएर जाँदैछु। थोरै किराना सामानहरू बनाउनुहुन्छ, अनि किरानाको लागि चाहिँ थोरै सामानहरू बनाइदिनु पऱ्यो भनेर निकाल्छ कि। अब चाहिँ यो गाइस म चाहिँ भर्खर भर्खर युट्युब खोल्दै गरेको, अनि युट्युब खोल्दै गरेको भर्खर नयाँ आएँ, सबैजनालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र स्पेसल्ली धन्यवाद मेरो सब्सक्राइबर
बा भन्न हामी कहाँ जान
बा भन त
साथीहरूलाई।
लाग्छ?
भर्खर भर्खर मेरो चाहिँ 81 भएको छ।
बाबु जितेन कालु
म चाहिँ चाँडै नै 1K पुर्याउन चाहन्छु।
आमा खै मामु बा।
प्लिज सबैजनालाई सब्सक्राइब गरिदिनु होला। अनि यो चाहिँ मेरो बुवा, डेली सकेसम्म डेली ल्याउने प्रयास गर्नेछु तपाईँहरूको माझमा।
अब चाहिँ दिल्ली आउँछ मेरो भ्लग।
अनि के छ त मेरो बहिनी खबर?
एकदम ठिक छ। बिहानको मौसम चिसो चिसो मौसम,
बिहान बिहान अनि मर्निङ वाक पनि मजा भइरहेछ होइन, जे कसरत पनि भइरहेछ। हाम्रो बुवा हुनुहुन्छ उता चाहिँ
आधी घन्टाको बाटो हिँडिसक्यौँ, एक्सर्साइज भइरहेको।
बुवा। अनि तपाईँ आज फर्किनुहुन्छ होइन?
फर्किने आज घरतिर।
अनि सामानहरू के के बनाउने, के के लिएर जानु लाग्नुभयो त, के के बनाइदिनु सामान?
सामानहरू जुत्ता चप्पलहरू अलि लान्छ।
अरू किरानाहरू त अहिले किराना त उतै पुग्छ होइन?
किराना भइ पसलमा आइपुग्छ, त्यति आवश्यक छैन।
हजुर
पहिले झन् अलिक तनाव थियो।
ठिक छ। अहिले पहिला चाहिँ मैले यतैबाट पठाइदिइरहेको थिएँ सामानहरू, किरानाको सामान चाहिँ। अहिले चाहिँ गाडीहरू उतै जानुभएको कारणले चाहिँ जिपले उतै बेचिरहेको छ अरे, त्यो भएको कारणले
खाना बागा इष्टमित्रहरूले राटामाटा भनेर चिन्नु होला, जानुवारीको लोकेसन
हाम्रो लोकेसन चाहिँ किराना पसल चाहिँ रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 लिबाङ्गे 8को राटामाटा भन्ने डाँडामा छ।
भनेर चिन्नु होला।
त्यहाँ चाहिँ हाम्रो सबै खाली पाउँछ। तपाईँहरूको माझमा स्पेसल्ली नास्ताको व्यवस्था पनि छ र किरानाको आइटमहरू सबै पाउँछ, प्लस त्यहाँ खाना बस्नुको लागि पनि व्यवस्था छ। अनि तपाईँहरूको माझमा किरानाको आइटमहरू सबै, अनि फेन्सीको पनि अब बिस्तारै बिस्तारै ग्रोथ हुँदै जान्छ। हामीले चाहिँ अहिले फेन्सीको पनि बिस्तारै राख्ने भनेर हाम्रो चाहिँ जस डिसिजन भइरहेछ। सायद पछाडि पछाडि हामी बिस्तारै राख्छौँ र फेन्सीको चाहिँ अहिले झट्टै हुँदैन, अहिले चाहिँ जुत्ता चप्पलहरू पनि हुन्छ, प्लस किरानाको सबै पाउँछ। त्यो लोकेसन चाहिँ गाइज मैले भनिसकेको छु। यदि कोही लिबाङ जाने मान्छेहरू हुनुहुन्छ, रोल्पा जिल्लाको सदरमुकाम लिबाङमा जान चाहनुहुन्छ भने बस्नको लागि व्यवस्था त्यहाँ राम्रो छ र त्यहाँ अब केही तपाईँहरूले चाहिएको सामानहरू पनि हामीले उपलब्ध गराउन चाहन्छौँ। छान्नुभयो के लाने
अब चाहिँ हामी भाँडा पसलमा आइसकेको छ है गाइजहरू। बुवाले चुल्हा छानिसक्नु भएको छ। यो चाहिँ चुल्हा आवश्यक भएको कारणले चाहिँ चुल्हा लग्दै हुनुहुन्छ है। चुल्हा छानिसक्नु भएको।
भयो? जाउँ। लागि चाहिँ स्पेसल्ली एउटा किटले अनि चुल्हा भइसकेको छ। अब बाँकी चाहिँ हामी किरानाका सामानहरू चाहिँ उतै गाउँतिर जानुभएको कारणले चाहिँ अब चाहिँ हामीले जुत्ता चप्पलको लागि जान्छौँ त्यो पसल चाहिँ, अनि त्यसपछि त्यो बनाएर पठाइदिन्छु। आज चाहिँ मेरो बुवा जानुहुन्छ। बाँकी
गाइज फाइनल्ली हामी चाहिँ फ्यान्सी पसलमा आइसक्यो, हाम्रो होलसेल पसलमा। उहाँ चाहिँ साउजी हुनुहुन्छ, टक्क चिया नास्ता खाँदै खाजा खाँदै गरिरहनु भएको छ। अनि म पनि यसो खाइदिइहालौँ न त। मिठो रहेछ। त्यो यहाँ चाहिँ साउजी हुनुहुन्छ। र अब चाहिँ हामी कपडा अरे सरी चप्पल जुत्ताहरू बनाउँछौँ। त्यो चाहिँ चप्पल छान्न गइसक्यो। यो चाहिँ चप्पल सप्पल अब छानेर टक्क।
यता पनि गोडामै हो। ए थोरै गोडाम रहेछ।
काँटा पछाडि जोन थियो होइन।
गाइज अब चाहिँ फाइनल्ली सामानहरू सबै बनाएर सिद्धिसक्यो। अनि रेडी अवस्थामा भएर बुवा चाहिँ अटो खोज्न जाँदै हुनुहुन्छ है। अटो खोज्न जाँदै हुनुहुन्छ। अटो पाएपछि अटो लिएर अनि सामान हालेर बस पार जानुहुन्छ। बहिनी यता आउनु, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिने भन् त।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो दाइलाई साथ सपोर्ट दिनु होला है।
ल
बिस्तारै थोरै थोरैबाट धेरै हुने हो। आउँछ के भन्ने।
धन्यवाद, धन्यवाद। ठिक छ, नमस्कार।
के छ खबर हाम्रो चाहिँ?
कति वर्ष अरे? कति वर्ष अरे? लगभग 10, 5-6 वर्ष भइसक्यो नि। 5-6 वर्षपछि हामीले चाहिँ, 5-6 वर्षभन्दा पनि बढी भइसक्यो होला। हाम्रो कलेजको साथी भेटेको छौँ, धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। अहिले कहाँबाट आउनु? खुसी लाग्यो, हाम्रो मिससँग भेट भइयो। मिस भन्दा पनि म्याडम भइसकेको छन् अहिले चाहिँ।
Bye bye, see you, nice to meet you. ल ओके, हस् फेरि भेटौँला। हस् साथीहरू, फाइनल्ली चाहिँ यो चाहिँ माइकको समस्याका कारण तपाईँहरूको माझमा बुवाको आवाज आउन सकेन। माइकमा चाहिँ अलिकति समस्या आएको कारणले चाहिँ बुवाले चाहिँ सब्सक्राइब गरिदिनु होला भनेर भन्दै हुनुहुन्थ्यो। त्यसो अब चाहिँ बुवा जाँदै हुनुहुन्छ, मैले चाहिँ अब बाई बाई गर्दैछु। बुवा चाहिँ अब पाहाड जाँदै हुनुहुन्छ रोल्पातिर। अनि सामानहरू सबै हालेर रेडी भइसक्यो, अटो पनि सब प्याक भएर अब चाहिँ बुवा जाँदै हुनुहुन्छ। बुवालाई चाहिँ म अब बाई बाई गर्न चाहन्छु। नेक्स्ट टाइम फेरि welcome. अहिलेलाई चाहिँ सामान लिएर जानु होला भनेर गइसक्नुभयो। बाई, हस् ओके, फेरि फोन गर्नु ल बुवा, कुरा गरौँला नि त। अनि पछि फेरि यस्तै हो पाहाडतिर अब हामी पनि जान्छौँ होइन। त्यही हो गाइजहरू, अन्त्यसम्म हेरिदिनु भयो, धन्यवाद।